सबैलाई नमस्कार। म डाक्टर कृष्ण प्रसाद रेग्मी, मुख तथा अनुहार चिकित्सक। अहिले म भरतपुर सामुदायिक हस्पिटल भरतपुरमा कार्यरत छु। समाधान कसरी गर्ने त भन्ने कुराहरू छ। समाधान त सुरु सुरुमा कहिलेकाहीँ मासु खुम्चेर भएको समस्या छ अथवा केही केहीले गर्दा भएको छ अथवा स्ट्रेसले गर्दा भएको छ, त्यो भयो भने चाहिँ अब औषधिले पनि हुने भयो एउटा कुरा। र दाँत बिग्रेको छ, त्यो दाँत मिलाउनु पऱ्यो। दाँतहरू छैन, दाँत राख्नु पऱ्यो। दिन्छौँ माउथ गार्ड अथवा चाहिँ स्प्लिन भन्छौँ, त्यो लगाएर लगाइदिन्छौँ। त्यसपछि नि भएन भने आर्थोसेन्टेसिस भन्छौँ। आर्थोसेन्टेसिस भनेको सर्जिकल इन्टरभेन्सन हुन्छ, त्यसलाई सफा गर्ने काम गर्छौँ। पिआरपी थेरापी, त्यो पिआरपी हालेर पनि ठिक गरिदिन्छौँ। कहिलेकाहीँ त्यहाँभित्रको जोइन्टको एउटा फ्लुइड हुन्छ, फ्लुइड सकिएको रहेछ भने त्यसमा औषधि हाल्ने। कहिलेकाहीँ ट्युमर हुनसक्छ, दुई चारजनाकोमा हुनसक्छ, ट्युमरले गर्दा भएको छ, हड्डी पनि त्यो मुखको पनि बाङ्गो भएको छ कहिलेकाहीँ भने त्यो जोर्नीको समस्याले कहिलेकाहीँ मुख पनि बाङ्गो हुने हुन्छ नि त, त्यसमा चाहिँ तपाईँको अपरेसन गर्नु पनि हुनसक्छ। हस्, नमस्कार।